साधु तिनचोटि साधु गरिदिनु। साधु साधु साधु।
साधु साधु साधु।
अब हामी सबभन्दा पहिला बत्ती बालेर हामी पूजा सुरु गर्छौँ। बाबु उठ्नुहोस् त। फेरि यो छ नि बलिरहेको मोमबत्ती छ नि, यता आउनु, छोएर भन्नुहोस् है त, सबैले छोएर भन्नुहोस्। यहाँ हामी पहन पनि पहन भन्नुहोस्। त्यो टुप्पा मिलाउँदा सबैको यसरी बाल्नु सजिलो होस्।
टुप्पा धेरै भिज्यो भने बोल्न गाह्रो हुन्छ।
निचोरिदिने टुप्पालाई हल्का।
पालो पालो बाल्ने सबैजनाले यसरी। पहिला बुद्ध धर्म सङ्घ कुलपितृ हो। सबभन्दा पहिला बुद्धलाई जोडिराख्नु है त, उहाँ छोइराख्नु, सबैले जोडिराख्नु। हामी पाठ गर्छौँ।
धन सराप
पदितेन दिपेन तम धंसिना त्रिलोकं दीपं सम्बुद्धं पूजयामि तमोदं। ल धर्मको चाहिँ नानीले दिनुहोस्, फेरि नानीले छोएर भन्नु है सबैले। धन सारप दिपेन दिपेन तम धंसिना छोइराख्नु पूजयामि तमोदं।
धन सराप सम्बुद्ध पूजयामि
ल यतापट्टिको सङ्घकोलाई चाहिँ कसले गर्नुहुन्छ? कसले एकजनाले भन्नु
ल कालो।
होइन, उहाँ नानीले बाल्नुहोस्, उहाँले पितृको बाल्नुहोस्।
अलिक कालो हो त, कालो भयो गर्छ।
कालो भएर चाहिँ कुल गर्नुहुन्छ, यतापट्टि तपाईँले बाल्नुहोस्। धन सारप दिपेन दिपेन तम धंसिना त्रिलोकं दीपं सम्बुद्धं पूजयामि तमोदं।
सराप तमोनुदं।
ल उहाँलाई दिनुहोस्, अब उहाँलाई छोएर भन्नु है त। ल यतापट्टि कुलको लागि है, रातो रातो
यसमा
छुनु, सबैले छुनु के, एक आपसमा छुनु।
छोइराख्नु है त। धन सारप दिपेन दिपेन तम धंसिना त्रिलोकं दीपं सम्बुद्धदेव पूजयामि तमोदं। ल पितृदेवलाई को बाल्नुहुन्छ? तपाईँहरू खलकमा को हुनुहुन्छ? तपाईँहरू जेठो को हुनुहुन्छ?
मामा जो हुनुहुन्छ
ल दिन्छ खलकमा
खलकमा
जेठोमा मामा पितृमा,
जेठो हजुरै
जेठो हजुर हुनुहुन्छ होला है। ल सबैले भन्नु ल।
माइजूहरूमा उहाँ हुनुहुन्छ।
धन सारप दिपेन दिपेन तम धंसिना त्रिलोकं दीपं सं पितृदेव पूजयामि तमोदं।
त्रिलोक दीपं कुल पितृदेव पूजयामि तमोनुदं।
ल भयो, ल अब यहाँ तल राख्नु त्यसलाई। ल भन्नु, अब सबैजना मिलेर भन्नुलाई है त। ल
आउने भन्न ओए।
सबैजना एकछिन शान्त भएर बसिदिनुहोस्। अब पहिला हामी धुप बालेर अनि पूजा सुरु गर्छौँ। पहिला धुप बालौँ कि यसको व्याख्या विश्लेषण गर्नु त? यो झन्डाहरू राखेको हामी यति बेर लाएर हामी यसरी चाहिँ मण्डप तयारी गरौँ, त्यसको बारेमा थोरै हजुरहरूलाई जानकारी सुन्न इच्छुक त हुनुहुन्छ नि तपाईँहरू है, यसको अर्थ के रहेछ त भनेर कि। ल है त, सबैभन्दा पहिला त म फेरि यसको थोरै व्याख्या गरेर पछि धुप बालौँला है त। सबैभन्दा पहिला त हामीले पूजा गर्नु भनेको के हो त्यो बुझ्नु पर्यो। पूजा अरूले गरेको देखेर अरूले गरेको भरमा फलाना त यसै गरेको थियो भनेर गर्ने होइन। पूजा भनेको आफ्नो मनबाट गर्ने हो। यसलाई भनिन्छ मन, वचन र कर्मले गर्ने पूजा भनेको आफ्नो मनैबाट उब्जिनुपर्छ पूजा गर्नलाई। र अनि हामीले आफ्नै वचनले पनि भन्नुपर्छ र अनि त्यसपछि गएर हामी लाइन जाने आउने भएको छ। अनि त्यहाँपछि त्यसले गर्दाखेरि हामीले पूजा गर्नु भनेको के छ त भने हामीले चित्त धुनु हो। त्यही भएर वर्ष एकचोटि पूजा गर्नुपर्छ भन्ने कारण त्यो हो कि चित्त धुनु हो। हामीले पूजा गर्नु भनेको हाम्रो चित्त धुने एउटा साबुन पानी हो भनेर बुझ्नुभयो है। अनि हामी यहाँनिर यतिकै टाइम लगाएर हामी त्यो सजायौँ, त्यसको अर्थ के छ त भन्ने बारेमा सबभन्दा पहिले झन्डाबाट गयौँ है त। यो चाहिँ हामीले एउटा सजावट गऱ्यौँ, यो झन्डाबाट जाउँ है त। यो छेउको झन्डा छ एउटा, यो झन्डालाई चाहिँ बुद्ध झन्डा अथवा शान्तिको झन्डा भन्छ, बुझ्नुभयो नि। यो तपाईँहरूको पूजा गरेर तपाईँहरूको घरमै राखेर हामी जान्छौँ। यो झन्डामा चाहिँ पाँचवटा गुण बोकेको छ, त्यत्तिकै मनोमानी गाँसेको छैन। यो झन्डामा पाँचवटा गुण बसेको छ। अझै उहाँहरूले भन्नु भने झन्डाको के अर्थ बुझ्नु भने सुन्नु है त तपाईँले। यो झन्डामा चाहिँ पाँचवटा गुण छ। के छ त भने त्यो धार्मिक गुण छ। सबभन्दा पहिला माथि निलो देख्नुभयो नि, निलो रङ, त्यो निलो रङले चाहिँ हामीलाई शान्तिमय हुनु है भन्ने सिकाउँछ। शान्ति हुनुले के हुनु पर्यो? रिस कम गर्नु भन्ने खोज्यो होइन त। अशान्ति भनेको रिस हो है। त्यसले शान्तिमय हुनुपर्छ अरे, हामी शान्तिमुखी हुनुपर्छ अरे। किनभने शान्ति हुनु रिस उठ्नु भएन। रिस त सबैजनासँग छ नि, धेरै थोरै मात्रै हो। रिस सबैसँग हुन्छ, धेरै थोरै मात्रै। कसै कसैको कस्तो बानी हुन्छ नि, सानो रिसमा पनि बडो पड्किने, घरमा भद्रगोल गर्ने, पकाएको भाँडा नि होर्याउने, भएको बिरुवा नि उखल्ने गर्छ नि। त्यो चाहिँ हाम्रो बानी हो, त्यो बानी सुधार्नुहोस् भन्न खोजेको यसले है त। अनि आयो अब अर्को पहेँलो। त्यो पहेँलोले चाहिँ के जनाउँछ त भने दयालु हुनुपर्छ भन्ने जनाउँछ। हामी दयामुखी हुनु पर्यो, दयालु हुनु पर्यो। हामीसँग शान्ति मात्रै भएर हुँदैन, दया पनि हुनुपर्छ, दया माया हुनुपर्छ।
बत्तीले छिमेकी छिमेकी।
मान्छेको हुँदिन, त्यसलाई छोडिदिनु, यता त्यता ध्यान दिनुहोस्। अनि त्यो दयालु भएन भने मान्छे के हुन्छ, त्यो मान्छेलाई अरूले पनि हेला गर्छ कि, त्यसलाई मतलब गर्दैन कि त्यो मान्छे त मूर्ख छ भन्छ।
मान्छे दयालु पनि हुनुपर्छ, किनभने मान्छेमा हुनुपर्ने गुण हो क्या त्यो, दयालु हुनुपर्छ। दयालु भयो भने त्यो मान्छेलाई मान्छेले पशु भन्छ, त्यसले हामी दयालु पनि हुनुपर्छ अरे। अनि त्यहाँपछि गऱ्यो अब आयो रातो, रातोले चाहिँ सेवामुखी हुनुपर्छ अरे। पानी तताइदिनु होला है एकछिनपछि है, मैले घाँटी खर्च छाउन थालेँ है, 3-4 दिन भयो। अनि यो रातोले चाहिँ सेवामुखी हुनुपर्छ अरे। कुनै पनि धर्मावलम्बीले के भन्छ, सेवा नै धर्म हो भन्छ, चाहे त्यो हिन्दू हो, चाहे क्रिस्चियन हो, चाहे मुस्लिम हो, चाहे जैन हो, चाहे बौद्धिस्ट हो, सेवामुखी हुनुपर्छ अरे। यो रातोले चाहिँ के जनायो, सेवामुखी हुनु पर्यो अरे। एकदम हामी सेवामा चाहिँ हामी तल्लीन हुनु पर्यो। अब आयो सेतो, सेतोले चाहिँ पवित्र हुनु पर्यो अरे। हाम्रो चित्त, मन, त्यो सेतो कपडा चाहिँ सेतो हुनु पर्यो, चित्त चाहिँ शुद्ध हुनु पर्यो। चित्त भनेको हाम्रो मन हो, मन भनेको चाहिँ हाम्रो इन्जिनियर हो क्या। मनले जे सोच्छ त्यही मुखले बोल्छ, जे मुखले बोल्छ त्यही व्यवहारले उतार्छ। त्यसले गर्दा हाम्रो सबभन्दा पहिला चित्त हाम्रो शुद्ध हुनु पर्यो अरे, सबभन्दा चित्त शुद्ध हुनु पर्यो। अनि तल आएर छ त्यो कलेजी कलर हो, त्यो रातो देख्यो भने त्यो कलेजी कलर हो। त्यो कलेजी कलरले चाहिँ के जनाउँछ त भने हामी अनुशासित हुनु पर्यो। अफ गरिदिनु त्यसलाई, अनुशासित हुनु पर्यो अरे। अनुशासित, हामी अनुशासनहीन भयो भने त्यो पशु बराबर हुन्छ। पशुको अनुशासन छ र छैन नि त्यसले। तिनीहरू गाङ्ना घुम्नु, जोत्ने, लड्ने, अर्काको बारीमा गएर मकै के अरे अन्न चोरिदिने, त्यो तिनीहरू अनुशासन छैन। हामी पनि अनुशासन भयो भने त्यो पशुसँग तुलना गर्न मिल्छ, हामी अनुशासन हुनु पर्यो अरे। यो पाँचवटा गुण त्यो हो। तपाईँ यसलाई यो के भन्छ, धार्मिक गुणमा धार्मिक सुरक्षा पनि भन्छ। यो घरमा झुन्ड्यायो, ठ्याक्क राख्यो, अगाडि राख्यो, यताउता साइड गर्ने बेलामा यसलाई हेर्ने, गुरुले यसो यसो भनेको थियो है, हामी शान्ति हुनु पर्यो, दयालु हुनु पर्यो, सेवामुखी हुनु पर्यो, पवित्र हुनु पर्यो, अनुशासित हुनु पर्यो। तपाईँ त्यो सोच्दै जानुहोस्, तपाईँले कहिल्यै पनि बिग्नु बाधा हुँदैन, किनभने मान्छे हुनुपर्ने गुण सबै यसमा छ क्या। त्यही नै हो, यसको शान्तिको झन्डाको काम त्यही हो। तपाईँहरूले बाटो हिँड्दा देख्नुभयो होला, गाडीमा पनि फरफराएको हुन्छ होइन, घरमा फरफरा हुन्छ, बुद्ध गुम्बामा फरफरा हुन्छ।
उम्,
त्यो किन फरफरा त गाडीमा पनि नयाँ गाडी लिएर आएर यसरी नै गुरुहरू लिएर आएर पूजा गरेर मेरो गाडीबाट कहिल्यै पनि क्षति नहोस् है भनेर यसरी नै पूजा गरेर, विधिपूर्वक पूजा गरेर गाडीमा झुन्ड्याएर फरर गरेर हिँड्छ। हेर्नुहोस्, तपाईँहरू देख्नुभयो होला, घर घरमा पनि सबै टाँगिराखेको छ, काठमाडौँ पोखरा जाँदा देख्नुभयो होला, घरमा टाँगेको त्यो चाहिँ बुद्धको शान्तिको झन्डा टाँगेको आज पनि यहाँ यसो टाँगेर गइन्छ। अब रह्यो उतापट्टिको मगरसङ्घको झन्डा, त्यो त सबैलाई थाहा छ, हामी मगर हौँ। आज हाम्रो जितबहादुर थापाको घरमा पूजा गरिरहँदा सम्पूर्ण मगरहरूलाई आज हामीले सम्मान गरेको, देश विदेशमा सम्पूर्ण मगरलाई आज हामीले सम्झेको, यानि कि मगर घरमा पूजा छ जना। अब यहाँ तल आएर पाँचवटा कलश, पाँचवटा कलशको पनि आफ्नो विशेषता छ। हामीले पञ्च भगवान्लाई साक्षी राखेर पूजा गर्छौँ। कुन कुन त भने सबभन्दा त छेउको त्यो सेतो ध्वजाले बाँधेको कलश, त्यो चाहिँ तपाईँ अस्लामी कि अस्तानी रे,
अस्थानी।
अस्तामी, अस्तानी, अस्तानी।
अस्थानी। हजुर।
तपाईँ अस्तानी खलकको चाहिँ तपाईँहरूको पितृको कलश हो त्यो। तपाईँहरूको पितृ त हुनुहुन्छ, आज पितृको पूजा गर्नु त बोलाउनु भयो नि तपाईँहरूले, तर हामीले पितृलाई आज स्थापना गर्छौँ, किनभने पितृ भनेको चाहिँ घरभित्रको देवता हुन्। किन आज हामीले पितृले पूजा गरेन भने यिनीहरूले पूजा त गर्यो, हामीले त सम्झेन अनि गुनासो गर्छ। त्यही भएर सबभन्दा हामीले पितृले पूजा गर्नुपर्छ। पितृले पूजा गरेन भने हामीलाई राम्रो हुँदैन, किनकि पितृ भनेको हाम्रो घरभित्रको देवता हुन् र हाम्रो आँखाअगाडिबाट उहाँहरू दिवंगत भएर गए पनि उहाँहरूको अंशहरू, उहाँहरूको चाहिँ आत्माहरू त्यही घुमिरहेको हुन्छ। त्यसले आज पितृले पनि पूजा गर्ने। यतापट्टि रातो ध्वजाले बाँधेको कलश छ, त्यो चाहिँ कुलको कलश हो। तपाईँ अर्थानि खलकको कुलको पनि आज पूजा गर्नुपर्छ। अब यहाँनिर रह्यो नबुझेको कुरा मरहरूले त कुल र पितृ भने नि, कुल भनेको के हो र पितृ भनेको के हो? कुल भनेको तपाईँ जिउँदो खलक, त्यो कुल भयो। उतापट्टिको चाहिँ तपाईँहरू खलकबाट जति पनि बितेर जानुभयो बाबु बराजु दिजु बराजु, तिन चाहिँ पितृ भयो। उतापट्टिकोलाई चाहिँ हामीले खाना दिन परेन, धुपबत्ती बालेर पुग्यो। यतापट्टि चाहिँ खाना दिनुपर्छ कि जिउँदो होइन। त्यही भएर कुल भनेको के छ त भने कुलले इज्जत फाल्ने र राख्ने काम गर्छ। त्यो अस्तानी खलकमा जस्तै मानिलिउँ एकजना तपाईँहरू अस्तानी खलकमा के भन्छ सुबेदार होस् एउटा कुराले क्या, अस्तानी खलकको सबैको इज्जत बस्छ त्यहाँनिर, सुबेदारको खलक। तपाईँको खलक एउटा चोर होस् त अस्तानी चोरको खलक भन्छ, हो कि? त्यसले गर्दाखेरि इज्जत फाल्ने र राख्ने काम कुलले गर्छ। त्यही भएर हामीले कुल पूजा गर्दा पनि अरू कुल पूजा गर्नुहुन्छ नि, कुल पूजा गर्दा पनि यसरी नै विधिपूर्वक पूजा गर्ने। अनि तपाईँहरूको कुलमा होला विभिन्न किसिमको मान सम्मान भएको व्यक्तिहरू हुनुहुन्छ होला, जनप्रतिनिधि होला, कुनै स्कुलको मास्टरहरू होला, कुनै क्याम्पसको चिफहरू होला, कोही यस्ता ठुल्ठुला पोस्टहरू एचिभ गर्ने कोही नेताहरू हुनुहुन्छ होला। तपाईँहरू सबै कुलको बच्चालाई राखेर खादाले चाहिँ सम्मान गर्ने। त्यो बच्चाले के सिक्छ, ओहो हाम्रो कुलमा यस्तो राम्रो नियम छ नि त, हामी पनि राम्रो काम गर्नु, तिनीहरू हौसला हुन्छ। त्यो कुललाई चाहिँ यसरी पूजा गर्नुपर्छ है त। यतापट्टि अब पहेँलो ध्वजा बाँधेको त्यो चाहिँ हाम्रो बुद्धको कलश हो। किनभने आज बुद्ध भगवानलाई साक्षी राखेर पूजा गर्छ। हरेक धर्मावलम्बीले एउटा एउटा भगवानलाई साक्षी राखेको हुन्छ। हिन्दूले कसलाई साक्षी राख्छ? गणेशलाई साक्षी राख्छ। हामीले कसलाई? बुद्धलाई। अनि त्यहाँपछि गयो क्रिस्चियनले कसलाई? जेसस क्राइस्टलाई। अनि मुस्लिमले कसलाई? अल्लाह भगवानलाई चाहिँ साक्षी राखेर पूजा गर्छ। यो पूजा गर्दाखेरि एउटा एउटा भगवान साक्षी राखेर पूजा गर्छ। त्यही भएर हामीले आज बुद्धलाई चाहिँ कलश राखिदिएको छ, बुद्ध साक्षी राखेर। अब यतापट्टि आयो निलो ध्वजाले बाँधेको कलश, त्यो चाहिँ तपाईँहरू हाम्रो धर्मको कलश हो। हामीले जानेर नजानेर बुझेर नबुझेर कुनै एउटा धर्म त हामीले मानेकै छौँ नि। धर्म नमाने भए यत्रो घर बनाउन सक्थ्यो? ए भत्ता भुङ्ग लथालिङ्ग कता कता हिँडिरहन्थ्यो। एउटा धर्मको आस्थामा टेकेर हामीले घर बनाउन सक्यो, जायदाद जमाउन सक्यो नि त। त्यही भएर धर्म कलश। अब एउटा छेउको चाहिँ यो हुनपर्ने कलेजी कलर हो। कलेजी नभएर हामीले चाहिँ सिन्दुरे कलर लाग्छ, त्यो कलेजी सम्झिने है। त्यो चाहिँ सङ्घको कलश हो। सङ्घ भनेको के छ त भने आमा सङ्घ, बाउ सङ्घ, भिक्षु सङ्घ, एउटा यो तपाईँहरू यो पनि एउटा सङ्घ हो। सङ्घ भनेको के छ त भने एउटाले गर्न नसकेको काम सबैजना मिलेर गर्नेलाई सङ्घ भन्छ। अब तपाईँहरू पूजा त गर्नुभयो, तपाईँहरूलाई मात्रै राम्रो भएर भयो, तपाईँहरू समाज नै राम्रो छ भने के गर्ने? सम्पूर्ण समाजलाई पनि राम्रो होस् भनेर आज सङ्घलाई पनि पूजा गर्ने। बुझ्नुभयो नि पाँचवटा कलशको पूजा है। के केलाई पूजा गर्नुहुन्छ हामीले? पितृलाई, कुललाई, बुद्ध भगवानलाई, धर्म र सङ्घलाई पूजा गरिन्छ।
कुललाई, बुद्धलाई, धर्मलाई, सङ्घ।
हाम्रो मुख्य किसिमको देवी देवता भनेको यिनै हुन्। अनि अगाडि सबै पाँचवटा गिलासमा पानी राखिदिएको छ, उहाँलाई आज हामीले पानी राखिदिएको। हामी पनि घरमा पाहुना आउँदाखेरि पानी दिन्छ नि त, पहिला पानी खानुहोस्, बस्नुहोस् होइन। त्यो भएर हामी पानी राखेको, अगाडि बत्ती बालिसक्यौँ हामीले। अब यति भएपछि अब हामीले सरसर्ती भन्नु पर्दाखेरि यिनै हुन् यहाँको पूजाको चाहिँ व्याख्या विश्लेषण पनि त्यही नै हो। झन्डाको त बुझ्नुभयो नि है। झन्डा के गर्छ भने घरबाट निस्केर जाने सायद गर्दाखेरि झन्डालाई हेर्ने, त्यो पाँचवटा कुरा सम्झिने।
हजुर।
तपाईँ पाँचवटा सम्झेर तपाईँ बाटामा गएपछि तपाईँ रिस पनि उठ्न मन लाग्दैन, झन्डा हेऱ्यो नि त हामीले। अनि त दयालु पनि मन, कतै दुःख पाएको मान्छेलाई यसो दुई चार पैसा दान दियो भने दया गर्नुहुन्छ तपाईँले, सेवामुखी पनि हुनुपर्छ। अनि त्यहाँपछि हामी पवित्र पनि हुनु पऱ्यो, अनि हामी अनुशासित हुनु पऱ्यो। यसले चाहिँ झन्डाको काम त्यही नै हो। यो झन्डा चाहिँ कुनै पार्टीको पनि होइन, कुनै जातिको पनि होइन, कुनै देशको पनि होइन। तपाईँले टिभीमा पनि देख्नुभयो होला, थाइल्यान्डमा पनि यही झन्डा चल्छ, अमेरिकामा पनि यही झन्डा चल्छ, भियतनाममा यही झन्डा चल्छ। किनभने देशले पनि केही पनि गर्छ, यो चाहिँ शान्तिको झन्डा हो। यो जो जसले बुद्ध मान्छ उहाँले चाहिँ शान्ति झन्डा राख्छ। अनि अहिले भनिसक्यो हामीले लामाहरूको ठाडो हुन्छ, त्यहाँ अक्षर लेखा हुन्छ, त्यहाँ लुन्दा झन्डा भन्छ, त्यो झन्डा चाहिँ हामीले चलाउँदैन। यो चाहिँ शान्तिको झन्डा हो। त्यो पनि शान्ति झन्डा नै हो उनीहरूले बनाएको। त्यो उनीहरूलाई चाहिँ लुन्दा झन्डा भन्छ, त्यसलाई चाहिँ त्यो हुन्छ। कहिलेकाहीँ नबुझेर त्यस्तो झन्डा ल्याउँछ क्या हामीले पूजा गर्न जाँदाखेरि। त्यही भएर म चाहिँ के गर्छु भने पूजा गर्न जाँदाखेरि तपाईँहरूलाई म ल्याइदिन्छु सामग्री, बिल ल्याइदिन्छु भने उहाँले बिलको पैसा बुझाउनु भयो। तपाईँलाई कुन ल्याउने कुन ल्याउने अर्को पनि भएन नि त। पूजा गर्ने सामग्री गएपछि तपाईँको यो पनि लानुपर्छ, यो पनि लानुपर्छ, 4500 सामान भिडाइदिन्छ। बर्बीको पात धरी त्यहाँबाट पठाइदिन्छ क्या तिनीहरूले। हामीले बर्बीको त यहीँ पाइन्छ नि, किन किन्नु पऱ्यो र, त्यहाँ ठिक्क सामान। अनि यो फोटो छ नि त्यो बिलभित्र परेको छ, ऊ त्यो छेउपट्टि यस्तो एउटा पाला छ, त्यो पनि यहीभित्र पर्छ। तपाईँहरूले किन हामीले पहिला पहिला के गर्थ्यौँ भने मूर्ति लिएर हामी मूर्ति लान्थ्यौँ, पूजा गर्थ्यौँ, फेरि मूर्ति उठाएर लाने, तपाईँहरू जस्ता तस्तै हुन्थ्यो नि। अब त तपाईँहरू घरमा यो छोडेपछि तपाईँहरू फेरि भोलि एउटा पूजा गर्नुहुन्छ नि तपाईँहरूले। त्यही भएर यो चाहिँ तपाईँहरूकै बिलभित्र पारेर तपाईँहरूकै बनाएर ल्याइदिन्छ। भोलिबाट एउटा पूजा कोठा लानुहोस्, ठ्याक्क बिहान बिहान यसरी नै यो यो बर्तन यहीँ छ, ठ्याक्क राख्ने, तेल राख्ने, बिहान बिहान भगवान् बुद्धलाई पूजा गर्ने, कुलपितृलाई पूजा गर्ने। के ठुलो कुरो छ र कुलपितृलाई पूजा गर्नुलाई? भात पकाइदिनु पर्दैन, खिर पकाइदिनु पर्दैन, एक लोटा यसलाई मतलब एक गिलास पानी दिनुहोस्, दुईवटा काँटी धुप सल्काइदिनुहोस्, साइलेन्टमा राख्नु होला है, फोनलाई साइलेन्टमा राख्नुहोस्, बोल्न मिल्छ, ठ्याक्कै स्विच अफ पनि नगर्नु होला। ल यति भन्दै अब हामी पूजातिर नै जाउँ है त। बाबु यो हेऱ्यो धुप छ नि, यो धुप चाहिँ सबैले एक घन्टा कम्ती एक घन्टा पुग्ने बाल्नुहोस् त, गनेर बाल्नुहोस्।
हजुर।
यो चाहिँ
हजुर, गनेरै बाल्नु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, त्यही 15 16वटा चाहिँ बाल्नु न, 20वटा चाहिँ बाल्नु न। पुग्दै पुगेन, नपुगे छ धुप यहाँहरू
15-16वटा रहेछ।
छुट्याउनुहोस्, यहाँ ल्याउनु त म छुट्याइदिन्छु।
हो,
यहाँ
आइपुगेको
थाहै छैन।
फोन मिलाउनु न, हेर्नु भन्नु, पर्खिनु भन्नु,
त्यहाँ एकछिन पर्खिदिनु भन्नु।
फोन बोकेको छैन अरे, त्यहाँ बस्दै गर रे एकछिन।
हेर्नु भन्नु।
किन र यहाँ आउनु, यहाँ आउनु हो पाउन हो?
हजुर,
हजुर।
किन त उहाँ बस्ने, बोलाउनु न।
होइन, आउँदै हुनुहुन्छ क्या पोखराबाट।
पोखराबाट आउने हो।
ए किन पाउनु पऱ्यो उहाँ आउनु न, पूजा त बोलाउने हो नि।
चिन्नु भएको अनुहार।
फेरि हाम्रो मोरहरू जात कस्तो हुन्छ भने पूजा गरेर भ्याएपछि खाने बेला कानुन चलन छ क्या। पूजा गर्दा त पूजा निम्त भन्दा त बिहान सकेर आउने हो। कतिपय ठाउँमा भयो भयो त्यति यसो सल्लाउनुहोस्, त्यहाँ कतिवटा भयो त्यहाँ, अब यहीँ छुट्टै हुन्छ।
यहाँ त 20वटाभन्दा बढी भइसक्यो।
पूजा गर्ने निम्तमा बोलायो, अब हामी फर्केर जाने बेलामा बल्ल के भन्छ अरे फलफुल बोकेर आइरहन्छ क्या, साह्रै लोसो जात। नानीको माइत यहीँ नजिकै हो, पोखरा।
पोखरा।
पोखरा कुन ठाउँमा?
यही
हजुर, ए भनेपछि माइत तपाईँ माइतीहरू आउँदै हुनुहुन्छ?
लेखनाथ आमा आउनुभयो।
ए हिजो बेलुकीलाई बोलेर आउनु काम हो नि त, आउनु
यहीँ काटिदिने।
होइन,
होइन होइन, ए कुन बाँड्ने हो? कुटुम्बले बाँड्ने हो खास बाँड्न त नियम त। यहाँ कुटुम्ब यहाँ व्यस्त हुनुहुन्छ।
हो क्या?